नमस्कार, म जनकराज अवस्थी, गोदावरी नगरपालिका स्वास्थ्य शाखामा जनस्वास्थ्य निरीक्षकको रूपमा कार्यरत छु। आज चाहिँ हाम्रो यो विपदमा अधिकारमुखी गुणस्तरीय प्रजनन स्वास्थ्य सेवा सम्बन्धी अभिमुखीकरण भएको छ। यस कार्यक्रममा सिआरआर, निड्स नेपाल र एफडब्लुएलको सहयोग रहेको थियो। केयर नेपालले पनि यसमा सपोर्ट गरेको छ। यसमा चाहिँ नर्मल अवस्थामा हुने प्रजनन स्वास्थ्य सेवा सँगसँगै विपदका बेला चाहिँ त्यो सेवा चाहिँ कतै छुट्छ कि, सेवाग्राहीहरू कतै त्यो सेवाबाट वञ्चित हुन्छन् कि भन्ने उद्देश्यले विपदमा पनि त्यस्तो सेवा निरन्तर होस् भन्ने उद्देश्यका साथ यो तयारीका रूपमा चाहिँ हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। यसले चाहिँ हाम्रो गोदावरी नगरपालिकाको क्षमता विकास गर्नुको साथै हामीले दिने सेवा सेवाग्राहीहरूको सम्बन्धलाई मजबुत बनाएको छ। यसको लागि चाहिँ हामीले गर्नुपर्ने क्रियाकलापहरू हाम्रो समुदायमा हुने सेवाहरूलाई पनि सुचारू रूपमा हामीले सञ्चालन गरिरहेका छौँ।
हस्, नमस्कार। हाम्रो यो पालिकामा यौन तथा प्रजनन सम्बन्धी अधिकार सम्बन्धी एउटा रणनीति बनेको छ। अब स्वास्थ्यमा धेरै कुरा संविधानले दिएको छ प्रजनन स्वास्थ्य सम्बन्धी, र त्यसमध्ये पनि विपदमा यौन तथा प्रजनन अधिकार सम्बन्धी पनि रणनीति बनाएको छ र यस सम्बन्धी भोलिन्टियर त्यो सहजकर्ता छन्। निड्स नेपाल, केयर नेपालको आर्थिक सहयोगमा पालिकाको पनि साझेदारीमा 12वटै वडाका विभिन्न टोलमा सहजकर्ताले त्यो सम्बन्धी आफू तालिम लिएर अनि त्यहाँका समुदायलाई जनचेतना कार्यक्रम त्यो स्वास्थ्य प्रजनन स्वास्थ्य सम्बन्धी र विपदमा यौन तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी उहाँले छलफल गराइराख्नु भएको छ र यसको लागि हाम्रो पालिकाको पनि साझेदारी छ निड्स नेपाल, केयर नेपालसँग। र विशेष गरेर भन्नाले महिलालाई प्रजनन स्वास्थ्य र यौन र प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको बारेमा जनचेतना दिइराखेको अवस्था।
प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी अलिकति जनचेतना फैलाउन र स्थानीय सरकार अन्तर्गत रहेका बेला स्वास्थ्य संस्था मार्फत जुन प्रजनन स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य सेवाहरू छ त्यो विपदमा पनि यथावत सञ्चालन हुनुपर्दछ। किनभने प्रजनन स्वास्थ्य अधिकार ऐन कार्यान्वयनमा छ अहिले नेपालमा। अब त्यो अधिकारमा के हुन्छ भनेदेखि जुनसुकै विपदको बेलामा पनि उसै पनि त्यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गत हो, अत्यावश्यक सेवा अन्तर्गत हो। त्यो सेवा चाहिने विपदका बेलामा पनि त्यहाँ अविच्छिन्न हुनु हुँदैन, निरन्तर यथास्थितिमा सुचारू गर्नुपर्ने हुन्छ सेवा प्रदायकहरूले र सेवा उपभोग गर्ने सेवाग्राहीले विपदका कारणले त्यो सेवाबाट वञ्चित हुनु हुँदैन भन्ने जुन अब संवैधानिक कानुनी प्रावधान छ, कानुनी व्यवस्था छ, त्यसलाई सम्बोधन गर्नको निमित्त गोदावरी नगरपालिका भित्रको यो विपद शाखा प्लस स्वास्थ्य शाखाले चाहिने एउटा अलग्गै चाहिने संयन्त्र तयार गरेर यसलाई चाहिने कार्यान्वयनमा ल्याउन प्रयास गरेको छ। धेरै जसो काम भइसकेको छ। यसमा चाहिने केयर नेपालले सपोर्ट, प्राविधिक सपोर्ट र केही फाइनेन्सियल सपोर्ट गरेको छ। अब यो अधिकारमुखी, अधिकारमा आधारित कार्यक्रम भएको हुनाले जबसम्म अब सेवाग्राहीले आफ्नो अधिकारका बारेमा जानकारी पाउँदैन, विपदका बेलामा पनि प्रजनन स्वास्थ्य सेवा पाउन हाम्रो कस्तो खालको अधिकार हो, के के कुराहरू यो अन्तर्गत पर्छन् भन्ने कुरालाई समुदाय स्तरसम्म लैजानुको निमित्त यो समुदायमा सामुदायिक परिचालकहरू पनि हामीले समूहहरू गठन गरेर ती परिचालन पनि गरेका छौँ। उहाँहरूले विपदमा उपभोग गर्नुपर्ने प्रजनन अधिकारहरू के के हुन्, प्रजननसँग सम्बन्धित कुराहरू के हुन्, प्रजनन स्वास्थ्य सेवासँग सम्बन्धित कुराहरू के हुन्, यिनको बारेमा सेवाग्राहीलाई जानकारी गराउने, उनका गुनासाहरू पनि कलेक्सन गर्ने, ती गुनासाहरू स्वास्थ्य शाखामा, नगरपालिकामा, सम्बन्धित निकायमा पेश गर्ने अनि त्यसपछि यहाँबाट ती गुनासाहरू सम्बोधन गर्ने संयन्त्र तयार भएको छ। यो यति राम्रो कार्यक्रम गोदावरी नगरपालिकामा लागू भएको छ। डाइरेक्ट सेवाग्राहीलाई सहभागी गराएर सेवाग्राहीका अधिकारहरू सुनिश्चित गर्नुको निमित्त यो कार्यक्रमले धेरै सहयोग गरेको छ। बस्ती बस्तीमा, टोल टोलमा जुन चाहिने वास्तवमै प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित हुन सक्ने समूह छन् तिनका अधिकारसहित सेवाको बारेमा जानकारी दिने भएको हुनाले यो चाहिने कार्यक्रम एकदम उदाहरणीय, अरू पालिकाको लागि पनि उदाहरणीय काम गरेको छ गोदावरी नगरपालिका।
नाम रुचि राणा मगर। म चाहिँ अहिले निड्स नेपालमा चाहिँ हाम्रो यो जुन विपदमा अधिकारमुखी गुणस्तरीय प्रजनन स्वास्थ्य सेवा चाहिँ सेवा परियोजना जुन पाइलोटिङको रूपमा चाहिँ चलिरहेको छ, त्यो परियोजनाको चाहिँ म परियोजना संयोजकको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। विशेष गरेर चाहिँ यो परियोजना चाहिँ हाम्रो जुन हाम्रो विपदको अवस्थामा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुराहरू चाहिँ समावेश गरिरहेको हुँदैन, यो सेवा चाहिँ निरन्तर भइरहेको हुँदैन। त्यो सेवालाई चाहिँ निरन्तर गर्न चाहिँ कसरी काम गर्नुपर्छ भनेर चाहिँ हामी यो परियोजना चाहिँ लागू गर्दै आइरहेका छौँ। र हामी आज चाहिँ हाम्रो जुन यो गोदावरी नगरपालिका अन्तर्गत चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको सवालमा काम गर्नको लागि चाहिँ एउटा हाम्रो पालिका स्तरीय प्रजनन स्वास्थ्य प्राविधिक कार्य समूह चाहिँ गठन गरिएको छ। त्यो समूहलाई चाहिँ यो विपदको अवस्थामा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकारको विषयमा चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम चाहिँ आयोजना गरेका छौँ, जसमा चाहिँ हामी यो यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ मौलिक हकको रूपमा चाहिँ राखिएको छ र यो सेवा चाहिँ जुनसुकै अवस्थामा पनि निरन्तर रूपमा सेवा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ भने जुन हामी परियोजना सञ्चालनको दौरानमा चाहिँ यो समुदाय स्तरबाट चाहिँ गुनासो सङ्कलन गरेर, गुनासो समस्याहरू सङ्कलन गरेर त्यसको समाधानका लागि चाहिँ वडा स्तरीय, पालिका स्तरीय जुन कार्यक्रम गर्दै आइरहेका छौँ समाधान गर्ने, यो कार्यक्रमलाई चाहिँ अब हाम्रो परियोजना समापन भए पनि कसरी चाहिँ कन्टिन्यू गर्न सकिन्छ र उहाँहरूले चाहिँ कसरी कन्टिन्यू यो कार्यक्रमलाई चाहिँ लैजानुहुन्छ भनेर चाहिँ विशेष छलफल पनि आजकै कार्यक्रमको दौरानमा चाहिँ गरिनेछ।
चाहिँ शान्ति बलम पाखी, सिनियर अनमी निरीक्षक अनि कार्यरत चाहिँ स्वास्थ्य शाखा। अब हाम्रो चाहिँ निड्स नेपालले हाम्रो गोदावरी नगरपालिकामा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ प्रत्येक वार्डमा चाहिँ सामुदायिक परिचालन गठन गर्नुभएको छ। 21वटा चाहिँ हाम्रो सामुदायिक परिचालकहरू छन्। उहाँहरूले चाहिँ यौन तथा प्रजनन सम्बन्धी चाहिँ प्रत्येक महिना चाहिँ त्यो विषयमा चाहिँ अभिमुखीकरणहरू गराउनुहुन्छ र अभिमुखीकरण गर्ने सन्दर्भमा चाहिँ आमा समूहका सदस्यहरू, किशोर किशोरी अनि एकल महिला, विपन्न महिलाहरूलाई चाहिँ उहाँले आफ्नो समूहमा चाहिँ राख्नु भएको छ र कुनै न कुनै नयाँ विषय सम्बन्धी चाहिँ उहाँले चाहिँ अभिमुखीकरण गराउने, जनचेतना फैलाउने र जानकारी दिने काम गर्नुहुन्छ। र यसका साथसाथै समुदाय स्तरबाट उठान भएका गुनासाहरू चाहिँ पालिका स्तरीय चाहिँ हाम्रो एउटा यौन तथा प्रजनन सम्बन्धी सामूहिक कार्य समिति गठन भएको छ। त्यसलाई चाहिँ पालिका स्तरीयमा हाम्रो प्रत्येक महिना चाहिँ त्यो विषयहरूमा, त्यो समस्याहरूमाथि हाम्रो छलफल गर्छौँ र छलफल गरिसकेपछि चाहिँ त्यसको एउटा गुनासो चाहिँ हामीले सम्बोधन गर्छौँ। पालिका स्तरीयमा चाहिँ नगर उपप्रमुखको संयोजकत्वमा चाहिँ हाम्रो विषयगत शाखाहरू लगायतका एउटा समिति रहेको छ। त्यसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरूलाई चाहिँ कसरी हामीले चाहिँ त्यो पहिचान गर्ने, समस्याहरूलाई कसरी निराकरण गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्छौँ र त्यसको साथसाथै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी बजेटहरू चाहिँ विनियोजन गर्ने अनि त्यसका लगायत चाहिँ अन्य विभिन्न कार्यहरू चाहिँ गरिन्छ। र निड्स नेपालले विभिन्न तालिमहरू लगायतका चाहिँ जस्तै अब उहाँहरूले चाहिँ आरआरटीको तालिमहरू प्रदान गर्नुभयो प्रत्येक स्वास्थ्य कर्मीलाई। त्यस्तै गरेर निष्पको विपदमा चाहिँ यौन तथा प्रजनन अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने, कसरी गुणस्तरीय सेवा प्रदान गर्ने, त्यो प्याकेजको बारेमा चाहिँ उहाँहरूले चाहिँ तालिमहरू सञ्चालन गर्नुभएको छ। र विपदको बेलामा चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ आफूले कसरी रेडिनेस हुने त्यो विषयमा चाहिँ छलफल गर्नुभएको छ। यदि गोदावरी नगरपालिकामा त्यसै गरी विपदहरू आइहाल्यो भने हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ तालिम प्राप्त गरिसकेका छन्। उहाँहरूले चाहिँ आफूले पनि गर्नुपर्ने क्रियाकलापहरू चाहिँ अलरेडी रेडी अवस्थामा बसेका हुनाले चाहिँ एकदमै सहज भएको छ। र गोदावरी नगरपालिकामा चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ विपद न्यूनीकरण तथा व्यवस्थापन स्थानीय तहमा एउटा हाम्रो समिति छ। त्यसमा चाहिँ विपदका फोकल पर्सनहरू लगायत अब हाम्रो स्वास्थ्य कर्मीहरूको टिम छ। त्यसमा चाहिँ कुनै पनि अब यौन तथा प्रजनन सम्बन्धी त्यस्तो विपद भयो भने चाहिँ हाम्रो टिमले चाहिँ समुदायमा गएर चाहिँ होइन आफ्नो चाहिँ कार्यहरू गर्ने, एक्सन प्लानहरू बनाउने तरिकाले चाहिँ हामी रेडिनेस भएर बसेका छौँ।